भदौ महिनाको 18 गते गणा धर्म अन्तर्गत आज 29औं दिन हैन त, भोलि अन्तिम हो नि, दुई दिन 30 र 30औं दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै शीलगुण, समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुणहरूले परिपूर्ण हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषण लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले पारमिता अन्तर्गत उपदेश श्रवण गर्दै आएको कहाँ पुगेका छौँ? उपेक्षा पारमि। के पारमि? उपेक्षा यानि उपेक्खा पारमि। त पारमि अन्तर्गतमा श्रवण गर्दै आएको ब्रह्म विहार उपेक्षा भनेर पनि श्रवण गर्यौं। त्यस पश्चात अरूद्वारा आफूमा परिआउने सुख दुःखमा पनि कसरी चाहिँ उपेक्षित भएर बस्नु भन्ने कुरा पनि श्रवण गरिसक्यौं भने आज तेस्रो नम्बरमा चाहिँ बाहिर वस्तु यानि बाहिर पुद्गल, बाहिर व्यक्तिबाट हुने सुख दुःख नभइकन आफ्नै शरीर र मनमा हुने सुख दुःखमा उपेक्षित हुनुपर्छ है। शरीरमा हुने सुख भनेको कायिक सुख, शरीरमा हुने दुःख भनेको कायिक दुःख। त्यस्तै गरी मनमा पनि सुख दुःख हुन्छ कि हुँदैन? त्यसलाई के भनिन्छ त भन्दा सोमनस्य वेदना, दोमनस्य वेदना, उपेक्षा वेदना भनेर मनको भाग तीनवटा छुट्याइएको छ भने शरीरमा हुने चाहिँ दुई प्रकारको जम्मै वेदनालाई व्याख्या गर्नै पर्दाखेरि चाहिँ अभिधर्म मुताबिक चाहिँ पाँच प्रकारको भनेर देखाइएको छ। त यो शरीरमा हुने या मनमा हुने चाहे सुख होस् चाहे दुःख होस्, चाहे मन पर्ने होस् चाहे मन नपर्ने होस्, चाहे स्नेही होस् चाहे घृणा गर्ने व्यक्ति नै किन नहोस्, त्यसप्रति के हुनुपर्छ त भन्दा उपेक्षित हुनुपर्छ। त यो कुरालाई बुझाउनको निम्ति भगवान शास्ता एक समय कुनै एउटा वन विहार लिएर बसिरहनु भएको समयमा पायासी वैया नाम गरिएका एक ब्राह्मणका शिष्य उत्तर मानव भगवान शास्ताको समक्षमा आएर ढोक वन्दना गर्नुहुन्छ र कुशल क्षेम कुशल वार्ता भइसके पश्चात भगवान शास्ताले सोध्नुहुन्छ, हे उत्तर मानव, के तिम्रा गुरुले इन्द्रियहरूलाई दमन गर्नुपर्छ, इन्द्रिय भावना गर्नुपर्छ भन्ने कुरालाई उपदेश गर्नुभएको छ कि छैन? उत्तर मानवले के भन्छन् त भन्दा, भो भगवान शास्ता, हाम्रा गुरुले पनि हामीहरूलाई इन्द्रिय भावनाको विषयमा उपदेश गर्नुभएको छ। त्यसो हो भने उत्तर, तिम्रा गुरुले सिकाउने इन्द्रिय भावना चाहिँ कस्तो हो नि भनेर भगवान शास्ताले प्रश्न गर्दा उत्तर मानवले के भन्नुहुन्छ त भन्दा, हाम्रा गुरुले त यसो भन्नुहुन्छ भगवान शास्ता, अरे देखेको कारणबाट नै मन पर्ने हुन्छ, अरे देखेको कारणबाट नै मन नपर्ने हुन्छ। मन पर्ने भयो भने के हुन्छ? लोभ लाग्छ। मन पर्दैन भने रिस उठ्छ, होइन त? यो लोभ चित्त उत्पन्न हुनु, क्रोध चित्त उत्पन्न हुनु भनेको देखेको कारणले गर्दा भएको हुँदा रूपारामनलाई नहेर्नु रे है। कानमा शब्द आएर ठोकिँदा सुनेको मन हुन्छ, सुनेको कारणबाट नै के उत्पन्न भइदिन्छ? मन पर्ने पनि हुन्छ, मन नपर्ने पनि हुन्छ, रुचाउने पनि हुन्छ, नरुचाउने पनि हुन्छ, स्नेही पनि हुन्छ, घृणा गर्ने व्यक्ति पनि हुन्छ। त तिमीले शब्दलाई नसुन। कसले उपदेश गरेको त भन्दा उत्तर मानवका गुरु पायासी जन्य ब्राह्मणले चाहिँ आफ्ना शिष्यहरूलाई ओभात उपदेश दिनुभएको। हजुरहरूलाई कस्तो लाग्छ? हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ है? त भगवान शास्ताले के भन्नुभयो त भन्दा, हे उत्तर मानव, यदि तिम्रा गुरुले भने मुताबिक हो भने त जन्मै अन्धो व्यक्तिलाई त आइ सुखै भयो नि त। किन? जन्मदै आँखा देख्दैन, होइन त? अहिले उहाँका गुरुले के भन्नुभयो?
देखेको कारणबाट राम्रो नराम्रो लोभ अलोभ उत्पन्न हुने भएको कारणले गर्दा नहेर्नु भन्नुभयो नि त। जन्मै अन्धो व्यक्तिलाई त हेर्नै परेन, जन्मै बहिरो व्यक्तिलाई सुन्नै परेन। त भगवान शास्ता भन्नुहुन्छ, छेउमा भाइ आनन्द पनि हुनुहुन्थ्यो, त आनन्द भन्तेज्यूलाई सम्बोधन गर्दै, हे आनन्द, आर्य विनयमा भगवान शास्ताको शासनमा यसरी व्याख्या गरिँदैन अरे है, यो उनीहरूको व्याख्या होला। आर्य विनयमा चाहिँ के देखाइएको छ त भन्दा छवटा इन्द्रियहरूलाई भाविता गर्नुपर्छ अरे। छवटा इन्द्रियहरूलाई कसरी भाविता गर्नुपर्छ त भन्दा यहाँनिर इन्द्रिय भनेको के हो? हजुरहरूले इन्द्रिय भनेर के बुझ्नुहुन्छ? इन्द्रिय है, इन्द्रिय भनेको के हो त भन्दा अधिपत्य। इन्द्रिय भनेको अधिपत्य। र इन्द्रियको अर्को अर्थ हो शासकहरूले शासन गरेकोलाई पनि इन्द्रिय भनिन्छ। शासकहरूले शासन गरिएको पनि के हो? इन्द्रिय। अधिपत्यलाई पनि इन्द्रिय। अनि अर्को अर्थ छ इन्द्रियको, नियन्त्रित गर्ने व्यक्तिले नियन्त्रण गरेकोलाई पनि इन्द्रिय भनिन्छ। नियन्त्रित गरेको व्यक्तिले नियन्त्रण गरेकोलाई पनि के भनिन्छ? इन्द्रिय। अझै बुझाउन पर्दा कुनै एउटा अफिसको होस् चाहे कुनै एउटा हस्पिटलको होस्, आफ्नो विभाग हुन्छ कि हुँदैन? रगत जाँच्ने कहाँ हो, प्रेसर नाप्न जानुपर्ने कहाँ हो, अपरेसन गर्ने थिएटर कता हो, नर्मल जाँच गराउने ठाउँ कहाँ हो, इमर्जेन्सी केस कहाँ जानुपर्ने, आफ्नो विभाग छ कि छैन? कुनै एउटा अफिसको पनि सेम हुन्छ कि हुँदैन? आफ्नो विभागमा आफ्ना विभाग प्रमुखहरू पनि हुन्छन् कि हुँदैन? विभाग प्रमुख कहाँ गइयो भने बल्ल हाम्रो काम के हुन्छ? काम बन्छ नि त। विभाग प्रमुख नै हुनुहुन्न भने हामी फेरि के गर्नुपर्छ? अर्को दिन धाउनु पर्ने हुन्छ। त्यस्तै जस्तो हाम्रो शरीरमा पनि आफ्नो विभाग छ। के छ? आफ्नो विभाग छ। आफ्नो विभाग माने आँखाको काम के हो त भन्दा देख्ने काम हो। के काम हो? कानको काम के हो? सुन्ने काम। नाकको काम, जिब्रोको काम रस चाल पाउने, शरीरको काम स्पर्श हुने, हृदय वस्तुमा धम्म आरमन ठोक्यो भने सोच्ने काम। आफ्नो काम आफ्नो विभाग के भएको छ? छुट्टिएको छ। कानलाई चाहिँ देख्ने काम गरिदिनुहोस् न हजुर भन्दा हुँदैन। नाकको सुँघ्ने काम हो भने कानलाई चाहिँ सुँघिदिनुहोस् न हजुर भन्दा हुँदैन। भन्न चाहेको इन्द्रिय भनेको के गर्छ? अधिपत्य हुन्छ। आँखाको अधिपत्य के हो? देख्नु, त्यो इन्द्रिय हो, त्यसलाई भन्छ चक्षुन्द्रिय। बुझ्नुभयो? कानको काम के हो? सुन्नु। तर त्यो सुन्ने काम अरू कुनै पनि विभागले गरिदिन सक्दैन। त्यो के गरेको छ त भन्दा कानमा अधिपत्य भएको छ, उसले अनुशासन गर्छ। बुझ्नुभयो? इन्द्रिय भनेको के रहेछ? अधिपत्य जनाउनु या नियन्त्रितलाई नियन्त्रण गर्नु अनि शासकले शासन गर्नु। देख्ने काममा आँखाले बाहेक अरूले के शासन गर्न सक्छ, चलाउन सक्छ र? सक्दैन नि। देख्ने काम त कसले गर्नु पर्यो? आँखाले नै गर्नु पर्यो। सुन्ने काम केले गर्नु पर्यो? कानले नै गर्नु पर्यो। इन्द्रियको अर्थ बुझ्नुभयो? त यो आँखामा रूप आएर ठोकियो भने देखेको मन हुन्छ। त्यो देखेको मनमा के हुन्छ त? देखेको मनबाट मन पर्यो भन्छ, चित्त बुझेन भने मन परेन भन्छ। देखेकै कारणबाट माया लाग्यो भन्छ, देखेकै कारणबाट माया लागेन भन्छ। देखेकै कारणबाट चाहियो भन्छ, देखेकै कारणबाट चाहिएन भन्छ। यो कुरा स्वीकार्नुहुन्छ नि? बुझ्नुभयो? हो, त्यो सुख दुःख भनौँ न, भन्न सजिलोको निम्ति है। देखेकोबाट के हुन्छ? सुख पनि हुन्छ, देखेकैबाट दुःख पनि हुन्छ। त्यो उत्पन्न भएको सुख र दुःख त्यसै भएर आएको हो। आँखामा रूप ठोकिएको कारणले मात्रै भएर आएको, त्यसै भएर आएको होइन। बुझ्नुभयो? कारण धर्मले बनाइदिएको हुँदाखेरि भएर आएको सुख दुःख हो नि त। हो, त्यो कारण धर्मले बनाइदिएकोलाई के भनिन्छ त भन्दा सङ्खत धर्म। के धर्म? सङ्खत धर्म। यो फेरि भएर आएको जुन सुख दुःख हो, यो सुख दुःख कस्तो छ रे त भन्दा ओलारिक। ओलारिक भनेको एकदमै स्थूल छ, एकदमै रुखो छ, खस्रो छ, कडा छ है ओलारिक। यो चाहिँ हामीहरूले ध्यान भावना आचरण र भाविता गरेरै अनुभव गर्नुपर्छ। तेस्रोमा के भनिएको छ त भन्दा तेस्रोमा प्रत्यत्य समुत्पाद। प्रत्यत्य समुत्पाद भनेको के त भन्दा कारण कार्य छ, बिना कारण कुनै पनि कार्य हुँदैन। हरेक कार्यको के छ? अगाडि कारण छ। देखेको मन हुनुमा के कारण थियो? आँखामा रूप आएर ठोकेको कारण थियो नि त, अनि पो बल्ल देखेको मन भयो त। आँखा चिम्म गरेको व्यक्तिले के देख्न सक्छ र? जन्मै अन्धो व्यक्तिले के देख्न सक्छ र? देख्नको निम्ति के चाहियो? चक्षु प्रसाद रूप पनि चाहियो, बाहिरबाट ठोकिने वस्तु पनि चाहियो। यो दुई कारणले गर्दा बल्ल के बन्छ? एक कार्य बन्छ भनेर प्रत्यत्य समुत्पाद छ भनेर अहिले जुन तपाईँ हामीले गर्दै गरेको सुख र दुःख जुन भोगिरहेका छौँ, यो चाहिँ के धर्म त भन्दा तीनवटा धर्म छन् भन्ने कुरा बुझ्नु पर्यो। एउटा संखत धर्म, दोस्रोमा ओलारिक धर्म, तेस्रोमा प्रत्यत्य समुत्पाद। राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। इन्द्रिय भावना हो, भाविता गरेरै भावनाको क्षेत्रमा डुबेरै बुझ्नुपर्ने कुरा हो र पनि सवर्ण गरेर नबुझेसम्म भाविताको क्षेत्रमा हामी डुब्न सक्दैनौँ। त्यसको निम्ति सुन्नु पनि के छ? नित्यन्त आवश्यकता छ। त सुख दुःखमा अहिले तीनटा कुराद्वारा मनन गरिसके पश्चात भाविता गर्दै जाँदा के हुन्छ रे त भन्दा यो उत्पन्न भएर आएको सुख पनि त अनित्य हो नि, नित्य कहाँ हो र? सुख पनि के छ? अनित्य छ। अहिले छ, एकछिनमा नहुन सक्छ। अहिले सुखी छौँ, एकछिनमा के हुन सक्छ? दुःख पनि हुन सक्छ, दुखी पनि हुन सक्छ। भन्दा यो के छ? अनित्य छ। यो कुनै पनि स्थिर छैन। सुख भयो भनेर मक्ख पर्ने ठाउँ पनि छैन, दुःख भयो भनेर आत्तिनु पर्ने अवस्था पनि छैन। त्यसलाई भाविता गर्दा गर्दै गर्दा गर्दै उसमा के हुन्छ रे त भन्दा ज्ञान सहितको, ज्ञान रहितको होइन है, ज्ञान सम्पयुक्त भएको ज्ञान सहितको चाहिँ उपेक्षा भएर आइदिन्छ। सुख भयो भनेर सुखतिर पनि ढल्किँदैन, दुःख भयो भनेर दुःखतिर पनि आत्तिँदैन। ऊ के हुन्छ? उपेक्षित भएर आउँछ। अरे हो, त्यो उपेक्षालाई चाहिँ के भनिन्छ त भन्दा विपत्तना नुपेक्षा, विपत्तना उपेक्षा भन्छ। विपत्तना भनेको विशेष रूपले देख्यो नि त उसले। केमा देख्यो? आँखामा रूप आएर ठोकिँदा, आँखामा रूप आएर ठोकिएको कारण धर्मले गर्दा के भयो? देखेको मन भयो। देखेको मनबाट के उत्पन्न भयो? मन पर्ने या मन नपर्ने, सुख या दुःख भयो नि त। त्यो सुख दुःख किन भएको त भन्दा कारणले बनाइदिएको हुनाले भयो। कारणले बनाइदिएकोलाई के भनियो? संखत धर्म। त्यो कारणले बनाइदिएको जुन सुख दुःख हो, त्यो सुख दुःख कस्तो छ? ओलारिक, एकदमै कडा छ, एकदमै खस्रो छ, एकदमै रुखो छ। त्यो बनेर आएको सुख दुःख फेरि कस्तो छ रे त भन्दा तेस्रो नम्बरमा प्रत्यत्य समुत्पाद, कारण कार्य मात्रै छ, यसमा अरू केही पनि छैन। हामीले यो कुरा नबुझ्दाखेरि के लिन्छौँ? देखेको कसले, सुनेको कसले? वास्तवमा मैले सुनेको, मैले देखेको हो कि आँखामा रूप ठोकिएको कारणले कार्य भयो? यसलाई जति सक्दो सूक्ष्म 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 रूपले लगाउन सक्नुहुन्छ उति नै ज्ञान अभिवृद्धि हुन्छ। यो आफ्नो अभ्यास, आफ्नो बुझाइ, आफ्नो पारमी, आफ्नो आचरण के कति छ त्यही अनुसार नै बुझ्नुहुनेछ। त यो तीनवटा धर्मलाई पनि अझै गहिराईमा गएर मनन गर्दै जाँदा के छ त भन्दा ज्ञान सहितको उपेक्षा मात्रै छ। यो सुख पनि के छ? अनित्य छ। दुःख पनि के छ? अनित्य छ। यो के हो त भन्दा क्षणभङ्गुर हो, एकछिन आएको छ एकछिनमै बिग्रेर जान्छ भनेर यसरी चाहिँ बुझ्यो भने यसलाई भन्छ विपत्तनुपेक्षा, विपत्तना उपेक्षा। ज्ञान सहितको विशेष प्रकारले उसले के गर्न सक्यो? देख्न सक्यो। यो त चक्षुलाई भनियो। सोतमा जाउँ। सोतमा कानमा शब्द आएर ठोक्यो, ठोकेको कारणले के भयो? सुनेको मन भयो। त्यो सुनेको मनबाट हामीलाई के हुन्छ? मन पर्ने शब्द हो भने आहा भन्छौँ, तानिन्छौँ। मन नपर्ने शब्द हो भने के गर्छौँ? त्यही शब्दबाट नै के उत्पन्न हुन्छ? क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न भइदिन्छ। त्यही शब्दबाट नै फेरि के उत्पन्न हुन्छ? लोभ पनि उत्पन्न भइदिन्छ है। त्यो सुनेको मनबाट उत्पन्न भएको जुन सुख दुःख हो, त्यो सुख दुःख के कारणले भयो त भन्दा आँखा शब्द कानमा चाहिँ शब्द आएर ठोकिएको कारणले बनाइदिएको हुँदाखेरि के भयो? सुनेको मन भन्ने उत्पन्न भयो। त्यो सुनेको मनबाट सुख र दुःखको अनुभूति भयो। त्यो सुख र दुःख त्यसै भएर आएको होइन, कसैले बनाइदिएको होइन। कानमा शब्द ठोकिएको कारण धर्मले उपकार गरेको हुँदाखेरि, कानमा शब्द ठोकिएको कारणले बनाइदिएको हुँदाखेरि के भयो?
सुख र दुःख अनुभूति भएर आयो भनेर सङ्खत धर्मलाई बुझ्नु पर्यो। त्यो उत्पन्न भएर आएको सुख र दुःख के छ त भन्दा ओलारिक, एकदमै स्थूल छ, कडा छ, रुखो छ, खस्रो छ है। तेस्रोमा के छ? प्रत्यय समुत्पाद, कारण कार्य मात्रै छ। यो कुरालाई पनि अझै भाविता गर्दै मनन गर्दै जाँदा के हुन्छ त भन्दा अघि भनिएको विपत्तनुपेक्षा, विपत्तना उपेक्षा भएर आउँछ। विपत्तना उपेक्षा चाहिँ कुन बेला हुन्छ त भन्दा ज्ञान उत्पन्न भयो भने मात्र हुन्छ। त्यो ज्ञान कसले उत्पन्न गराउनुपर्छ त भन्दा स्वयं आफैले, अरूले गर्दैन हुँदैन। सुनेको उपदेशलाई के कति बुझ्नुहुन्छ, त्यो बुझेको उपदेशलाई के कति व्यवहारमा उतार्नुहुन्छ, त्यो व्यवहारमा उतारेको कुरा के कति चाहिँ निरन्तरता दिएर अभ्यास गर्नुभएको छ, त्यसमाथि भर पर्छ र त्यही अनुसारले हामीले बुझ्छौँ, त्यही अनुसारले नै के गर्छौँ, कार्य गरिरहेका हुन्छौँ। एवं प्रकारले हजुरहरूले छवटै इन्द्रियलाई यसरी नै बुझ्नुहोस्। अब यसलाई लामो नजाउँ, यतिबाट कुरा बुझ्नुभयो होला जस्तो लाग्छ। त यो आँखामा उत्पन्न भएको जुन सुख दुःख, मन पर्ने मन नपर्ने, राम्रो नराम्रो भन्ने जुन छ, यो उत्पन्न हुनु कति बेर लाग्छ त, कति समय लाग्छ त भन्दा अरे आँखा झिमिक झिमिक गर्न के समय लाग्छ? त्योभन्दा पनि चाँडो यदि हामीहरूले भाविता गर्न जान्यौँ भने जुन देखेको मनमा जुन उत्पन्न भएको सुख दुःख हो, त्यो सुख दुःखलाई पनि हामीहरूले के गर्न सक्छौँ त भन्दा उपेक्षित भएर चाहिँ बस्न सक्छौँ। कतिसम्म चाँडो हुन्छ रे त उपेक्षा भन्दाखेरि आँखा झिमझिम गर्नुभन्दा पनि चाँडो चाहिँ उत्पन्न हुन सक्छ। त्यो चाहिँ के माथि निर्भर गर्छ त भन्दा आफ्नो आचरणमाथि नै निर्भर गर्ने भयो, हाम्रो विचारप्रति नै के गर्ने भयो, निर्भर हुने भयो। हामीले कस्तो सोच्छौँ, कुन प्रकारले विचार गर्छौँ, कुन प्रकारले बुझ्छौँ, कुन प्रकारले यसलाई भाविता गर्छौँ, त्यसमाथि डिपेन्ड गर्ने भएको हुँदा सबैको ज्ञान एउटै हुँदैन। यो त भयो चक्षुको। सोतको चाहिँ कति चाँडो हुन्छ रे त भन्दाखेरि सोतमा चाहिँ जस्तै कानमा के भयो, शब्द आएर ठोकियो, त्यो शब्द आएर ठोकिनु कति समय लाग्यो, तुरुन्तै भयो कि भएन? तर हो त्यो कानमा उत्पन्न भएको सुख दुःखमा उपेक्षा भावना उत्पन्न हुन त्योभन्दा चाँडो हुन्छ। त्यसको लागि के चाहियो? निरन्तरता भावना। निरन्तरता भावना भनेको हमेसा के गर्न सक्नु पर्यो, भाविता गर्न सक्नु पर्यो। त्योभन्दा चाँडो चाहिँ उत्पन्न भइदिन्छ अरे। अनि नाकमा गन्ध आएर ठोकिएको कुरामा जुन उत्पन्न हुने सुख दुःख हो, त्यसमा उपेक्षा भावना कुन बेला कति चाँडो चाहिँ उत्पन्न हुन्छ रे त भन्दा जस्तो हजुरहरूले पानीमा कमलको फुल, कमलको पात निस्केर आएको देख्नुहुन्छ, त्यो कमलको पातमा अथवा पिनालुको पातमा माथि पानी रहेको छ भने त्यो पत्तालाई हल्का उल्टो पारिदिने बित्तिकै के हुन्छ, सर्लक्कै बगेर जान्छ। त्योभन्दा चाँडो चाहिँ नाकमा उपेक्षा भावना उत्पन्न हुन सक्छ। त्यस्तै गरी जिब्रोमा के देखाइएको छ त भन्दाखेरि प्राणीहरूले यही कुरालाई नबुझ्दा नजान्दाखेरि खर्च गरेर पनि आफूलाई नसहने, आफूलाई रोग अभिवृद्धि हुने आहारहरू पनि के गरिरहेका हुन्छन्, सेवन गरि नै रहेका हुन्छन्। किन त भन्दा रस तृष्णालाई त्याग्न नसकेको कारणले यो जिब्रोमा ठोक्युन्जेल एकछिनको निम्ति मात्रै स्वाद हो, त्यहाँबाट तल जाने बित्तिकै केही पनि यसमा स्वाद छैन भन्ने कुरालाई मनन गर्न नसक्दाखेरि आफ्नो रोगलाई नमिल्ने, रोगलाई सुटेबल नहुने आहारहरू पनि कहाँ हुन्छ र हो गुरुमा, खानुपर्छ नि, खाइएन भने त कहाँ बाँचिँदैन। त्यही आहारले आफूलाई यहाँ असर गरेको छ भन्ने कुरा नै के गर्न चाहँदैनौँ। किन त भन्दा रस तृष्णामा प्राणीहरू यसरी डुबेका हुन्छन् कि सबै कुरा त्याग्न चाहन्छन् तर त्यो रस तृष्णालाई छोड्न चाहँदैनन्। त्यही भएर त महँगो महँगो खर्च गरी गरी आफ्नो स्वास्थ्यलाई योग्य हो भने जानी जानी पनि के गरिरहेका हुन्छन्, खाइ नै रहेका हुन्छन् है। त हो त्यो रस तृष्णामा पनि उपेक्षा भावना उत्पन्न हुन कति बेर लाग्छ रे त भन्दा मुखमा भएको थुकलाई यसो जिब्रोले डोलो पारेर चाहिँ थुक दिन कति समय लाग्छ? समय लाग्छ। त्योभन्दा चाँडो उपेक्षा भावना उत्पन्न हुन सक्छ। त्यसको लागि के चाहियो? भाविता चाहिँ गर्नु पर्यो। आज गरे, हिजो गरे, अस्ति गरे, एक वर्ष गरे, 2 वर्ष गरे, 10 वर्ष भयो, हुँदैन। हाम्रो पारमी कस्तो छ, हामीले के कति अतीतको संस्कार लिएर आएका छौँ। निरन्तरता भावना पाउने काम भनेको धर्मको काम उसले दिन्छ। अहिले भन्दैछौँ कति चाँडो हुन्छ भन्ने कुरा, कतिखेर पाइन्छ भनेर प्रश्न नगर्नुहोस्, बुझ्नुभयो? त्यस्तै गरी शरीरमा स्पर्श हुन्छ, त्यो स्पर्शमा पनि हामीहरूलाई उपेक्षा भाव उत्पन्न गराउनु पर्ने हुन्छ। त्यो शरीरमा उत्पन्न हुने उपेक्षा भाव उत्पन्न हुन कति समय लाग्छ रे त भन्दा खुम्चाएको हात पसार्नुभन्दा पसारेको हातलाई खुम्चाउनुभन्दा पनि चाँडो रे। हजुरहरूको हात खुम्चिरहेको छ भने पसार्न कति समय लाग्छ?
पसार्नु भएको छ भने खुम्चाउन कति समय लाग्छ? त्योभन्दा चाँडो चाहिँ के हुन्छ? उपेक्षा भावना अभिवृद्धि भएर आइदिन्छ र मनमा हृदय वस्तुमा धम्म आरमन ठोकिँदाखेरि सोचेको मन हुन्छ। अहिले यहाँ बसिरहनु भएको छ, घरलाई कल्पना गर्ने बित्तिकै ठ्याक्कै घर आउँछ कि आउँदैन? घर भन्ने बित्तिकै कहाँ मेरो कोठा छ, कहाँ छोराको कोठा हो, कहाँ के छ, कहाँ के छ, किचन कस्तो छ, के कस्तो, सबै आउँछ कि आउँदैन ए टु जेड? त्यो के त भन्दा धम्म आरमन। बुझ्नुभयो त? हो, त्यो धम्म आरमनलाई पनि हामीहरूले सुख दुःख अनुभूति नगरिकन उपेक्षित भएर बस्नुलाई यदि भाविता गरेको खण्डमा कति समय लाग्छ रे त भन्दा, जस्तो रपरपी बलेको आगोमा रपरपी बलेको कोइलामाथि कुनै पाता राखिदिउँ, फलामको पाता, त्यो फलामको पाता कोइलामा राखिदिउँ भन्ने बित्तिकै कस्तो हुन्छ? रातो भएर बलेर आउँछ नि। हो, त्यो रातो भएर बलेर आएको रन्किएको फलामको पाटामाथिबाट एक थोपा पानी झार्ने भने के हुन्छ? कता हराउँछ, कता हराउँछ, हो, कति चाँडो हराउँछ भन्ने कुरा भन्न सकिँदैन। त्योभन्दा पनि चाँडो चाहिँ उपेक्षा भावना उत्पन्न हुन्छ अरे। त्यही भएर हामीहरूले इन्द्रिय भावनालाई के गर्नुपर्छ? भाविता गर्नुपर्छ। हजुरहरूले उपेक्षाको विषयमा हजुरहरूलाई मैले सुरुको दिन भने बाहिर वस्तुलाई हेरेर उपेक्षित भएर बस्नु। दोस्रोमा भनेको थिएँ केलाई त भन्दा अरूको कारणबाट आफूलाई के हुन्छ? सुख दुःखको अनुभूति हुन्छ भनेर हजुरहरूलाई लोथर्केको कुरा पनि कहानी पनि सुनाएको थिएँ, याद छ कि छैन है? लोथर्केले त के सम्झेको थियो? मेरो अर्धाङ्गिनीलाई एकदमै म स्नेह गर्छु, मेरो अर्धाङ्गिनीले पनि मलाई के गर्छ? एकदमै स्नेह गर्छ भन्दा अन्तिममा जब समुद्र रक्षक देवताले आएर प्रकट भएर देखाउँदाखेरि आफ्नो श्रीमती अर्को श्रीमानसँग रमाएको देख्दा के भयो? अघिसम्म त्यति स्नेह भइरहेको मनमा के उत्पन्न भएर आयो? क्रोध उत्पन्न भएर आयो, रिस उत्पन्न भएर आयो। अनि के गरिदिन्छु रे? समुद्रलाई नै पुरिदिन्छु रे। के गरिदिन्छु रे? त्यो पनि कस्तो हात त भन्दा सानो सानो हातले बालुवालाई यसो ल्याउँदै कहिले चाहिँ पुरिने है? बिचराको जीवन अन्त भएर जाला तर त्यो हुन सक्दैन। त त्यो जुन कथा हो त्यो कथा आफ्नो ठाउँमा छ, त्यहाँबाट हामीले के बुझ्ने त भन्दा त्यहाँबाट हामीले चाहिँ सार निकाल्नु पर्ने कुरा चाहिँ ए जुन प्रियजन भन्दा हामीहरूले प्रियजनबाट जहिले पनि सुख हुन्छ भनेको त रहेनछ। प्रियजनबाट के आउने रहेछ? दुःख आउने रहेछ। अप्रियजनबाट पनि के नै आउँछ? दुःख नै आउँछ। प्रियजनबाट पनि के नै आउँछ? दुःख नै आउँछ। त्यही भएर पियानं अदस्सनं दुःखं अपियानं च दस्सनं। प्रिय व्यक्तिलाई देख्न नपाउँदा के हुन्छ? छटपटिन्छ, दुःख हुन्छ, गाह्रो हुन्छ। अप्रिय व्यक्तिलाई देख्न पाउँदा फेरि के हुन्छ? दुःख नै हुन्छ। अन्तिममा दुःख त दुःख नै हो। हामीले त के बुझेका थियौँ? मन पर्ने हो भने त सुख भनेको त त्यसबाट त अझ अझ सहन गाह्रो हुने दुःख पो हुने रहेछ भन्ने कुरालाई बुझ्यो कि बुझ्दैन? भने आज फेरि उपेक्षालाई नै लिएर भने के त भन्दा विपत्तनुपेक्षा, विपत्तना उपेक्षा भनेको चाहिँ ज्ञान सहगत भएर एकदमै भाविता गरेर क्षण क्षणमा प्रत्येक क्षणमा यो इन्द्रियहरूलाई चाहिँ बुझेर यसमा परिआउने जुन सुख दुःख मन पर्यो मन परेन चाहियो चाहिएन भन्ने कुरा जति पनि छन् यसमा उपेक्षित भएर बस्न सक्नुपर्छ। त 10 पारमिताको विषयमा तपाईहरुलाई उपदेश गर्दै आएको आज अन्तिम पारमिता भने 10 पारमितालाई अझै विस्तृत गर्ने हो भने 30 पारमिता हुन्छ। कति पारमिता? 10 पारमिता त साधारण पारमिता भइहाल्यो, त्यसमा उपपारमिता भन्ने 10वटा छ, प्रमत्थ पारमिता भन्ने 10वटा छ, जम्मै पारमिता 30वटा। त अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्धले अहिले भनिएको यो 30वटा पारमितालाई पुरा गरेर बल्ल के हुनुभयो? बुद्ध हुनुभयो। त 10 पारमिता भन्नाले यो साधारण पारमी, साधारण पारमीलाई नर्मललाई चाहिँ 10 पारमिता भनियो भने उपपारमिता भनेको चाहिँ यो पारमिता गुणधर्मलाई पुरा गर्नको निम्ति आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई पनि त्याग गर्ने। केलाई त्याग गर्ने? अङ्ग प्रत्यङ्गलाई त्याग गर्नु चाहिँ उपपारमिता भने आफ्नो प्राणै त्याग गर्नु चाहिँ प्रमत्थ पारमिता। जस्तै दानलाई साधारण रूपमा दान गरियो, साधारण दान पारमिता। दान पारमी पुरा गर्नको निम्ति आफ्नो अङ्ग प्रत्यङ्ग, जसरी तपाईहरुले सिमी राजाको सुन्नुभयो भने आँखै के गरिदिनु भयो? निकालेर दान गरिदिनु भयो। बेसन्तर महाराजले आफ्ना छोरा छोरी अर्धाङ्गिनीलाई पनि के गर्नुभयो? जुजक ब्राह्मणको हातमा दान गरेर पठाइदिनु भयो। यो के पारमिता? उपपारमिता। बुद्धत्व ज्ञान पाउनको निम्ति उहाँले राजपाट आफ्नोमा भएको मात्रै नभइकन जुन आफ्ना रगतका नाता हुन् छोराछोरीलाई पनि दासदासीको रूपमा के गर्नुभयो? त्यसै बुद्ध हुनुभएको होइन नि। हजुरहरूलाई हजुरहरूका छोराछोरी नाता नातिनालाई कसैले यदि आएर माग्छन् भने के गर्नुहुन्छ? दिन सक्नुहुन्छ? भगवान बुद्ध त्यसै बुद्ध हुनुभएको होइन। भगवान बुद्धलाई त्यसै हामीहरूले आदर गौरव गरेर मानिरहेको होइन। यी कुराहरूलाई हामीहरूले बुझ्नुपर्छ।
बुद्धत्व ज्ञान, सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नको निम्ति उहाँले त्याग गर्नुभएको कुरालाई एकचोटि मनन गर्नुहोस् त। यसलाई भनिएको उपपारमिता। प्रमत्थ पारमिता भनेको आफ्नो प्राणै त्यागेर, जस्तो हजुरहरूले अस्ति प्रज्ञा पारमितामा विधुर पण्डितको बारेमा सुन्नुभयो। विधुर पण्डितले के गर्नुभयो? आफ्नो प्राणै दाउमा लगाएर जानु भएन नाकलोकमा। आफ्नो मुटु करेजो लिन्छु, मलाई मार्छ यो पूर्णको यक्षले भन्ने कुरा चाल पाउँदा पाउँदै पनि के गर्नुभयो? बुद्धत्व ज्ञान प्यारो छ, सर्वज्ञत्व ज्ञान चाहिँ प्यारो छ भनेर आफ्नो प्राणको बाजी लगाउनु भयो कि भएन? प्राणको बाजी नै लगाएर पुरा गर्ने चाहिँ प्रमत्थ पारमिता। प्रत्येक बुद्धहरूले चाहिँ 20 पारमिता पुरा गर्दा पुग्छ। साधारण पारमी 10वटा अनि उपपारमी। सम्मा सम्बुद्ध हुनको निम्ति त प्रमत्थ पारमी पुरा नगरिकन सम्मा सम्बुद्ध हुनै सक्दैन। यो 30वटा पारमीलाई पुरा गर्नै पर्छ। त्यही भएर हामीहरूले आफू आफूले मान्दै गरेको भगवानको जीवनीहरूलाई हेरेर उहाँले के कस्ता कुराहरू चाहिँ पुरा गर्दै आउनुभयो भन्ने कुरा चिन्तन मनन गरेर भगवान हुन् या होइनन् भन्ने कुरा छुट्याउने ज्ञान हामीमै बनाउनुपर्छ। अरूको लहै लहैमा लागेर अरू रे भगवान रे भनेर रेको पछि लाग्ने होइन। भगवान हुन् कि होइनन् त? भगवान भनेको कस्तो हुनुपर्छ, भगवानमा हुनुपर्ने गुण के हो, यो हामीले बुझ्नुपर्छ। अरूले भगवान भन्दैमा हामी त्यो लहै लहैमा लाएर भगवान भन्दै जान हुँदैन। भगवानलाई हजुरलाई रात दिन भनेको छु, नर्मली सिम्पली तिनवटा कुरा चाहिँ याद गर्नुहोस्। कतिवटा? भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह। भगवानमा राग हुँदैन, भगवानमा द्वेष हुँदैन, भगवानमा मोह भन्ने कुरा हुँदैन। यति कुरा चाहिँ बुझ्नुभयो भने भगवान पक्कै पनि छुट्याउन जान्नुहुन्छ होला र भगवानमा अर्धाङ्गिनी पनि हुँदैनन्, यो कुरा पनि बुझिराख्नुहोस्। भगवान कहिले पनि रिसाउनु हुँदैन। यदि रिसाउँछन् भने भगवान होइन, यो पनि बुझिराख्नुहोस्। यदि रिसाउनेलाई भगवान भनिरहनु भएको छ भने हजुरहरू भ्रममा हुनुहुन्छ। कुरा बुझ्नुभयो? त भगवानलाई के गर्नु पर्यो? चिन्नु पर्यो। भगवान एक मात्रै हुन्छ, भगवान अनेक हुँदैन। यो कुरा बुझ्नुहोस्। भगवान के हुन्छन्? एक मात्र हुन्छन्, भगवान अनेक हुँदैन। कस्तोलाई भगवान भनिन्छ? राग द्वेष मोह नभएको। भगवानमा श्रीमती हुन्छन् कि हुँदैन? भगवान बुद्धमा अर्धाङ्गिनी छ? कुरा बुझ्नुहोस् नि। भगवान बुद्ध रिसाउनु भयो रे भनेको कहिले सुन्नुभएको छ भने अब हजुरहरूले छुट्याउनुहोस्। हामीले बुझेको, हामीले जानेको, हामीले थाहा पाएको भगवान र अहिले यहाँ गुरुमाले उपदेश गरेर चिनाइदिएको भगवानमा के अन्तर छ र कुन चाहिँ सही भगवान हो भन्ने कुरा छुट्याएर आफ्नै ज्ञानले विवेक गरेर हजुरहरूको ज्ञान बुद्धि विवेकले के भन्छ, कुनलाई चाहिँ भगवान हो भनेर स्वीकार छ त्यसैलाई मान्नुहोस्। हामीले जबरजस्ती गर्न त सक्दैनौँ, हामीले बताइदिने मात्र हो है। त यो बुद्धत्व ज्ञानलाई प्राप्त गर्नको निम्ति 30 पारमिता गुणधर्मलाई पुरा गर्नुभयो। एक पारमितालाई तीन प्रकारले बुझ्नुहोस्। साधारण दान, उपदान, अङ्ग प्रत्यङ्ग दान अनि प्रमत्थ दान भनेको प्राणै दान। त्यस्तै गरी शीललाई पनि तीन प्रकारले बुझ्नुहोस्। त्यस्तै गरी निष्कर्मलाई पनि तीन प्रकारले बुझ्नुहोस्। एवं प्रकारले 10वटालाई बुझ्दाखेरि कतिवटा हुन्छ? 30वटा हुन्छ। भन्न त साधारण रूपमा 10 पारमिता भनिन्छ, तर त्यसलाई विस्तृत गर्दाखेरि कति पारमी? 30 पारमी। यो 30 पारमिता पनि फेरि पुरा गर्दाखेरि अथवा 10 पारमिता नै पुरा गर्दाखेरि पनि पारमी पुरा गर्दा हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो? हामी दान गर्छौँ नि, हामी शील पालन गर्छौँ नि, गर्दैनौँ र? हामीले दान गरेको उद्देश्य चाहिँ के हो? हामीले शील पालन गरेको हाम्रो उद्देश्य चाहिँ के हो? त्यो उद्देश्यमाथि भर परेर तीन प्रकारको छुट्टिन्छ। कति प्रकारको? एउटा हीन, एउटा मध्यम, अर्को पण्डित। कति प्रकारको? साधारण दानलाई नै भनौँ। अब दानलाई भन्नु पर्दाखेरि आफ्नो उद्देश्य अनुसारको छुट्टिन्छ भनेको छु नि। हीन भनेको कस्तो हुन्छ त भन्दा उसले दानको विषयमा केही पनि नबुझेको हुँदा उसले दान त दिन्छ, दान गर्छ, तर दान गर्छ के को लागि त भन्दा नामको लागि, दामको लागि, प्रशंसाको लागि, दुई मान्छेको अगाडि सम्मान पाउनको लागि दान दिन्छ। त्यो दान चाहिँ हीन दान। के दान? हीन दान। बुझ्नुभयो? अर्को छ मध्यम दान। मध्यम दान भनेको चाहिँ उसले कर्म र कर्मको फलमा अलिकति विश्वास गर्छ। मैले राम्रो गरेको छु भने अवश्य नै राम्रो फल पाउँछु है, मैले दान पुण्य भनेको गर्नुपर्छ है, राम्रो गरेँ भने बल्ल के पाउँछु, राम्रो फल पाउँछु भनेर हल्का भए पनि कर्म र कर्मको फलमा विश्वास गरेको दान त्यो चाहिँ के त भन्दा मध्यम दान हो। त्यसमा पनि लोभ त छ नि, तर त्यो लोभ चाहिँ अघि भनिएको हीन दानभन्दा अलिकति के भयो, उत्कृष्ट भयो, अलिकति राम्रो भयो कि कम्तीमा पनि उसले कर्मप्रति त विश्वास गर्यो नि। अहिलेकोले त कर्मप्रति पनि विश्वास गरेन। यो जीवनमै उसलाई के हुनु पर्यो, शिलामा चाहिँ नाम आउनु पर्यो, उसले त्यसको निम्ति दान गर्दैछ।
दान त दिएको हो, दान त गरेकै हो, तर ऊ केमा फस्यो? प्रशंसामा, यानि आफ्नो यश कीर्तिमा फसेको हुँदाखेरि त्यो के दान भइदियो? हीन दान। कम्तीमा कर्म र कर्मको फलमा विश्वास गर्दा के भइदियो? मझिम दान। भने उत्कृष्ट दान चाहिँ कुन बेला हुन्छ त भन्दा यो दान गर्नु भनेको आर्य पुद्गलहरूको आचरण हो, आर्यहरूको चार्य हो, यो चार्यलाई मैले पनि पुरा गर्नुपर्छ। दान गर्नु भनेको दान दिने व्यक्तिभन्दा पनि लिने व्यक्ति चाहिँ सुखी होस्, लिने व्यक्तिको त्यो मनोइच्छा चाहिँ पुरा होस् भन्दा चाहिँ लिने व्यक्तिको उद्देश्यलाई लक्ष्य गरेर दिन जान्यो र मैले दिएको यो दानद्वारा लिने व्यक्तिको त्यो इच्छा पुरा गर्नुमा टेवा मिलोस् भनेर चाहिँ दिन जान्यो भने उत्कृष्ट दान। दान गर्दा गर्दै पनि हुन सक्छ, सम्भव छ भने के गर्नु रे त भन्दा श्वास प्रश्वासलाई एकपटक भए पनि हेर्नु रे। केलाई बेर लाग्छ, समय लाग्छ, होस हुनुपर्छ, समय लाग्दैन। कति समय लाग्यो? हो त लिएको श्वास पनि के छ? अनित्य। गएको श्वास पनि के छ? अनित्य। म दिने व्यक्ति पनि के हुँ? अनित्य। लिने भन्ते गुरुमा पनि के हुन्? अनित्य। दिँदै गरेको वस्तु पनि के हो? अनित्य। ल हेर्नुहोस् त, त्योभन्दा उत्कृष्ट दान के खोज्नुहुन्छ? केही छ अब? लिने व्यक्ति पनि अनित्य, दिने व्यक्ति पनि अनित्य, वस्तु पनि अनित्य। अनि अहिले मैले यो श्वास प्रश्वास जुन लिँदैछु यो पनि के छ? अनित्य। ल हेर्नुहोस्, यही क्षणमा चाहिँ यदि च्युति चित्त भइदियो र हामी मर्यौँ भने देउता हुन ढिलो होला, तर त्यो व्यक्ति सोतापन्न भइदिन्छ है। त्यही भएर दान पनि के गर्न जान्नुपर्छ? गर्न जान्नुपर्छ। तीन प्रकारको दान हुन्छ। त्यो केमा डिपेन्ड गरेर केमा चाहिँ छुट्टिन्छ त भन्दा आफ्नो उद्देश्यमा गएर छुट्टिन्छ। के उद्देश्यले दान गर्नुभएको, नामकै निम्ति गर्नुभएको हो भने त के भइदियो? दान त दान हो, दान होइन भनेको होइन, तर के भइदियो? हीन दान भइदियो। दान गरिएको कर्म र कर्मफलमा विश्वास तक चाहिँ गरियो, त्यतिसम्म गर्ने ज्ञान हुँदाखेरि त्यो चाहिँ अघिको भनिएको हीन भन्दा के भयो? उत्कृष्ट भयो, त्यो चाहिँ मध्यम दान भयो। र अहिले भनेको प्रकारले आर्यहरूले आचरण गरे अनुसारले दान गर्ने हो भने चाहिँ उत्कृष्ट दान, उत्तम दान पनि त दान हुन्छ भनेर आफ्नो उद्देश्यमा। त्यस्तै गरी शीललाई पनि, शील हामी किन पालन गर्दैछौँ बुझ्नुभयो? शील पालन गरेको हाम्रो उद्देश्य के हो? त्यो उद्देश्यमाथि नै भर पर्ने हुँदा शील पनि कति प्रकारको छुट्टिन्छ? तीन प्रकारको। एवं प्रकारले दसवटालाई बुझ्नुहोस्, बुझ्न सकिन्छ नि है। यो त भयो उद्देश्यमा भर परेर कतिवटा हुने रहेछ, तीन प्रकारको छुट्टिने रहेछ भने अब हामीहरूले हाम्रो जीवनमा नजान्दाखेरि जे गरियो गरियो त्यो सिद्धियो, त्यो कुरालाई लिएर पश्चाताप गरिराख्ने कुरा छैन। अब उपरान्त हामीले गरेकोमा चाहिँ हामीले कुन उद्देश्य राखेर गर्ने त, हामीले कुन प्रकारले गर्ने त? हामी दान त गर्छौँ, शील पनि हामी पालन गरिरहेका छौँ भने हाम्रो उद्देश्य के हो र हामीले के को निम्ति शील पालन गर्दैछौँ, यो कुरालाई बुझेर आफ्नो उद्देश्य मुताबिकको शील पालन गर्नुहोस्, उद्देश्य मुताबिकको दान गर्नुहोस्। अघि भनिहाले के गर्न सकिन्छ, बताइदिन मात्रै सकिन्छ, जबरजस्ती गर्न सकिँदैन। बुझ्नुभयो नि? त यो दान पारमिता पुरा गर्दाखेरि कुनै पनि एउटा चिज मैले दान पारमिता पुरा गरेँ, दान पारमिता पुरा गर्छु भन्ने त्यो मन भइदियो भने दान पारमिता पुरा गरिन्छ। मैले शील पारमिता पुरा गर्छु भन्ने मन भइदियो भने शील पारमितालाई पुरा गरिन्छ। त्यो मन चाहिँ हुनु पर्यो, मन भइदिएन भने केही पनि गरिँदैन। दान पारमिता पुरा गर्दाखेरि दान पारमिता मात्रै हुन्छ त भन्दा हुँदैन अरे, दसैँवटा पारमिता समावेश हुन्छ अरे। कतिवटा? दसैँवटा। यसलाई चाहिँ उदाहरण के दिएको छ त भन्दाखेरि हाम्रा बोधिसत्व एक समय कप्पिन, कप्पिन भनेको बाँदरलाई भन्छ, पालीमा कप्पिन भन्छ, बाँदरको योनिमा जन्म लिनुभएको थियो। यो जातकको नाम छ महाकप्पिन जातक है। त बाँदरको योनिमा जन्म लिनुभएको थियो, एकदमै विशाल जुको, एकदमै बलियो, एकदमै ठुलो बाँदर। त एक दिन एकजना ब्राह्मण आफ्ना वस्तुहरू हराएको कारणले जङ्गलमा वस्तु खोज्दै जाने क्रममा बाटो नै अल्मलियो, बाटै बिर्सिए। बाटो बिर्सिँदाखेरि एउटा फलको वृक्षमा केही खान पर्यो भनेर वृक्षमाथि चढेर फल खाने क्रममा त्यो फल टिप्दै जाँदाखेरि एउटा हाँगामा झुन्डिएर चाहिँ उनी रुखबाट खस्न पुगे। खस्दा कहाँ खसेछन् त भन्दा एउटा ठुलो खाल्टामा खसेछन्, जस्तो इनार जस्तो खनिएको खाल्टामा खसेछन् ब्राह्मण। ब्राह्मणलाई त आकुल व्याकुल भयो, त्यहाँबाट निस्किने प्रयास गर्नुहुन्छ, निस्किनै सक्नुहुन्न। के गरौँ कसो गरौँ, बाँदर छटपटाएको कुरा त्यही फल खान आएको हाम्रो बोधिसत्व बाँदरले के गर्नुभयो, देख्नुभयो। हेर्नुहोस् है, ओहो बाँदर त के गरिरहेछ, खाल्टामा चाहिँ छटपटाइरहेको रहेछ, यसलाई मैले उपकार गर्छु। हेर्नुहोस् है, उपकार गर्छु भनेर मनन गर्नुभयो। आफू पनि अब ठुलो जुको एकदमै बलियो हुँदाखेरि एकचोटि के गर्नुभयो त भन्दाखेरि यत्तिकै झप्पै गरेर निकाल्ने हो भने सकेला कि नसकेला, त्यत्रो खाल्टाबाट माथि उफ्रिनुपर्छ, सक्छु कि सक्दिनँ भनेर एउटा ढुङ्गा चाहिँ आफ्नो जुमा, मान्छेको वेट जतिको ढुङ्गा आफ्नो जुमा राखेर जम्प गरेर हेर्नुभयो रे। जम्प गरेर हेर्दाखेरि सहजै जम्प गर्न सक्दाखेरि यति भए चाहिँ मैले उसलाई के गर्न सक्छु, यो खाडलबाट निकाल्न सक्छु भनेर खाल्टामा गएर बाँदरलाई आफ्नो जु सरी ब्राह्मणलाई आफ्नो जुमा बोकेर के गर्नुभयो, जम्प गरेर बाहिर निकाल्नुभयो। बाहिर निकालिसकेपछि अघि ढुङ्गा पनि बोकेर जम्प गरेको, अहिले मान्छेलाई बोकेर जम्प गरेको हुँदा बोधिसत्व बाँदर थाक्यो। थाक्दाखेरि अब यत्तिकै रेस्ट गरौँ भने जङ्गलमा पनि के छन्, जन्चर पशुहरूको डर छ, कतैबाट बाघहरू आउने हो कि, कतैबाट सिंहहरू पो आइदिएर आफूलाई आहार बनाइदिने हो कि भन्ने डरले त्यो ब्राह्मणको काखमा एकछिन विश्राम गर्नुभयो। ब्राह्मणको काखलाई सिरान गराएर के गर्नुभयो, एकछिन आफू आफ्नो थकान चाहिँ मेट्नको निम्ति लेट्नुभयो रे। त्यो समयमा ब्राह्मणले विचार गर्यो, के विचार गर्यो रे त भन्दा, ओहो म जङ्गल आएको वस्तु खोज्नको निम्ति आएको पनि निकै बेर भयो, अब गाई वस्तु पनि कता गयो गयो खोज्दा पनि भेटिनँ, अब खाली हात घर जाने हो भने त श्रीमतीले के गर्छिन्, के गर्छिन् हजुरलाई थाहा होला नि त होइन, त खाली हात गएर त भएन, अब के लिएर जाने त भन्दा यही बाँदरलाई भए पनि मारेर लिएर जान्छु, यति हो भने त कमसेकम घर जाँदाखेरि के हुने भयो, श्रीमतीलाई त खुसी बनाउन सक्ने भइयो, अरू केही नपाए पनि अर्धाङ्गिनीलाई लु मैले मासु बोकेर आएको छु भनेर त दिन पाउने भए भनेर छेउमा भएको ढुङ्गा लिएर आफूलाई उपकार गरेको बाँदरलाई के गरे त भन्दा ढुङ्गाले नै टाउकोमा हानिदिए। बाँदर एकदमै विशाल ठुलो जुको हुँदाखेरि ढुङ्गाले हान्ने बित्तिकै बाँदर जसँगै भएर ब्युँझ्यो, ब्युँझिने बित्तिकै ब्राह्मणप्रति शङ्का भएन, अरे कताबाट प्रहार गरे भन्दा दायाँ बायाँतिर बोधिसत्व बाँदरले हेरे रे, हेर्दा कतै केही पनि छैन। यसो हेर्दै जान्छु भन्दा त आफूले उपकार गरेको ब्राह्मणको हातमा के छ, ढुङ्गा छ। ए यो ब्राह्मणले पो मलाई हानेको भनेर तुरुन्तै जम्प गरेर रुखमा गयो रे बाँदर। रुखमा गएपछि ओहो हेर त, मैले भने उसलाई उपकार गर्नको निम्ति खाल्टाबाट जम्प गरेर सकि नसकी निकालेर ल्याउने, तर मैले नै गरेको उपकारलाई उसले उपकारको बदलामा ल हेर त मलाई मार्ने प्रयत्न गरेको भनेर बाँदर माथिबाट रुखमाथिबाट ब्राह्मणलाई हेरेर मनमा एकदमै संवेग जाग्यो रे, कस्ता हुने रहेछन् है प्राणीहरू, कति निर्दयी, आफूलाई उपकार गरेको व्यक्तिप्रति पनि यसरी प्राणघात गर्न खोज्ने भनेर मनन गरिरहनु भएको थियो। यता ब्राह्मणलाई त अब ढुङ्गाले हानिहाले, प्रहार गरिहाले, मार्न पनि सकेनन्, बाँदर पनि मरेन, तर उनी के भइरहेछन्, बाटो बिराइरहेछन्, कहाँबाट नगर जाने हो थाहा छैन। अनि फेरि तलबाट के भनेछन् त भन्दा ब्राह्मणले, म त जङ्गलमा बाटो हराएको व्यक्ति हुँ, मलाई कसरी हुन्छ नगर जाने बाटो देखाइदिनु पर्यो भन्दा बोधिसत्व बाँदरले के भने त भन्दा रुखबाट, अ ब्राह्मण, अब चाहिँ म तिमी सँगसँगै आएर तिमीलाई म बाटो देखाइदिन सक्दिनँ, किन त भन्दा तिमी सँगसँगै आउने हो भने तिमीले फेरि पनि के गर्न सक्छौ, मलाई मार्न सक्छौ। त यो कुरालाई थाहा पाई थाहा पाई म तिमी सँगसँगै आउनु भनेको मसमानको मूर्ख अर्को हुने छैन, त म तिमीसँग त आउँदिनँ, तर म तिमीलाई बाटो चाहिँ देखाइदिन्छु। ल हेर्नुहोस् न, बाटो चाहिँ देखाइदिन्छु। त्यो ठाउँमा हामी हो भने के गर्थ्यौँ होला? मैले भन्न चाहेको त्यसै बुद्ध हुनुभएको होइन, बुझ्नुभयो नि कस्तो खालको मन बनाउनु पर्छ भन्ने कुरा। म बाटो देखाउँछु रे, कसरी देखाउँछु त भन्दा म एउटा रुखबाट अर्को रुखमा जम्प गर्छु, अर्कोबाट अर्कोमा जम्प गर्छु, तर जम्प गर्दाखेरि टाउको फुटिरहेको छ नि त, रगत बगिरहेको छ, त्यो रगत के हुन्छ, टप्किन्छ, त्यो रगतलाई हेरेर तिमी मेरो पछि पछि लाग्नु है। त्यो प्रकारको मन कहिले बन्छ होला? आफ्नो मनलाई त्यहाँसम्म के गर्नु पर्यो, सुधार्नु पर्यो। हामीलाई त कसैले प्रहार गरेको कुरा परै छाड्नुहोस् न, वचनको प्रहारलाई पनि सहन के हुन्छ? मलाई त फलानाले यसो भन्यो म बिहारै आउँदिनँ, पिटेको पनि होइन, हानेको पनि होइन, वचनले दुई शब्द के आफ्नो सम्झेर भनिदियो होला, त्यतिलाई सहिदिएको भए त सहनशीलताको पारमी पुरा गर्ने एउटा अवसर पाउँथ्यो नि। तर त्यो कुरा नबुझ्दाखेरि के भइदियो, मलाई यसो भन्यो म आउँदिनँ, हुन्छ कि हुँदैन? पनि हामीले हाम्रो मनलाई सुधार्ने कि नसुधार्ने है? त।
त त्यहाँबाट बाटो देखाइदिनु भयो, देखाउँदै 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 जाँदा अन्तिम नगर जाने बाटो देखियो। नगर जाने बाटो देखेपछि ब्राह्मणलाई लु ब्राह्मण यहाँबाट तिमी आफ्नो नगरतर्फ जाऊ भन्दा ब्राह्मणले जुन आफूलाई उपकार गरेको जुन बाँदरप्रति उनले उपकारको बदलामा जुन प्रकारले मार्ने प्रयत्न गरे त्यो कर्मको फलस्वरूप दिट्ठ धम्म वेदनीय कर्मको विषय धेरै लामो छ, विस्तृत छ, तपाईँहरूले धेरै प्रकारले सुन्नु पनि भएको छ। दिट्ठ धम्म वेदनीय कर्म भनेको अहिलेको अहिले नै फल दिने कर्म बनिदियो रे ब्राह्मणको लागि। कसरी बनिदिएछ त भन्दाखेरि शरीरभरि फोकै फोका उठेर आयो रे। त्यो फोका कहाँसम्मको भएर आयो त सुरु सुरुमा उठ्दाखेरि त हजुरले मटरको दाना भन्नुहोस्, मटरको दाना जत्रो पानी फोकाहरू निस्केर आयो। त्यहाँबाट ठुलो हुँदाखेरि ग्वाबा यानि अम्बा जत्रो भएर आयो, त्योभन्दा ठुलो हुँदाखेरि बेल जत्रो भएर आयो। त्यो फोका झन् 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 शरीरभरि के भएर आयो, ठुलो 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 हुँदै आउँदाखेरि त्यो फोका त्यहीँ फुट्न थाल्यो। अनि त्यो ब्राह्मणको रूप त जुन मनुष्यको रूप हो, त्यो मनुष्यको रूप त्यो फोकाको कारणले गर्दाखेरि, रोगको कारणले गर्दाखेरि रूपै कुरूप भएर गयो अरे। यो ब्राह्मणै हो, यो ब्राह्मण हो भनेर चिन्न पनि सकिएन अरे है। त्यहाँबाट ऊ दुःख कष्ट भोग गर्दै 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 आफ्नो घर पनि पुग्न सकेन, आफ्नो घर पनि जान पाएन। त्यो दुःख कष्ट सहँदा सहँदै जब पानी देख्छ, पानी प्यासिन्छ, पानी पिउनको निम्ति कतै पानी देख्यो, खोला नाला देख्यो र पानी पिउँछु भनेर जाँदाखेरि त्यो पानी त रगत पो भएर जमिदिन्छ अरे। कर्म विपाक है, आफूले गरिएको हो नि, अरू कसैले गरिदिएको होइन कर्मको फल हेर्नुहोस् है। यसरी ती ब्राह्मण कति जीवनसम्म जीवितमै है, मरेर नर्क गएको कुरा त पर छाड्नुहोस्, अहिले जीवितमै के गरिरहनु परेको छ त भन्दा नर्क जस्तो दुःख चाहिँ भोग गरिरहनु परेको छ। 7 वर्षसम्म बाँच्नु पर्यो त्यसरी। 7 वर्षसम्म एवं प्रकारले नै दिन बित्दै जाने क्रममा एक दिन राजाको उद्यानमा बसेका रहेछन् यी ब्राह्मण। राजा कतैबाट उद्यान परिक्रमा गर्दा गर्दै यी ब्राह्मण भएको ठाउँमा आइपुग्दा त यो के प्राणी हो, मान्छे हो भनौँ, मान्छे पनि होइन, मान्छे होइन भन्दा मान्छे जस्तो पनि बोल्छ, चिन्नै गाह्रो भयो। अनि तिमी को हौ, तिमी के हौ भनेर सोद्धाखेरि, तिमी किन यस्तो भयो भनेर प्रश्न गर्दाखेरि महाराजको प्रश्नमा यी ब्राह्मणले उत्तर के दिनुभयो त भन्दा, मलाई जसले चाहिँ उपकार गरेको थियो त्यो उपकार गरेको बाँदरप्रति मैले के गरेँ, उपकारको बदलामा प्रत्युपकार गर्नुपर्ने, तर के गरिदिए, प्रहार गरेर उपकार नचिनेको हुँदाखेरि अहिले मैले यसरी दुःख कष्ट भोग गर्नु पर्यो भनेर आफूले गरिएको जुन त्यो नराम्रो कर्म हो त्यो कर्मलाई उहाँले के गरे त भन्दा त्यो समयमा पश्चाताप भयो नि त, मैले ऊप्रति त्यसो गर्न हुँदैन थियो भन्ने ज्ञान भएर आयो। पश्चाताप हुँदा हुँदै राजालाई यो कुरा बिन्ती गर्दा गर्दै नै के भएछ त भन्दा उनको विपाक, उनको त्यो कर्मको फल चाहिँ अति नै तेजिलो भएर आउँदा अकुशलले साथ दिँदाखेरि जमिनै फुटेर के भयो त भन्दा अवैची नर्कमा पतन हुनु पर्यो। ल हेर्नुहोस् है, त यहाँनिर भन्न चाहेको चाहिँ यो पारमितामा हाम्रा बोधिसत्वले एउटा पारमी भन्दा पनि दसैँवटा पारमीलाई कसरी पुरा गर्नुभयो त भन्दाखेरि आफ्नो प्राणको बाजी लगाएर ब्राह्मणलाई के गर्नुभयो, उपकार गर्नुभयो नि त, दान पारमी। के पारमी? प्राणै त्याग गर्नुभयो नि त ब्राह्मणको निम्ति, बुझ्नुभयो। अनि आफूले गर्न योग्य भएको कुराहरूलाई गरिएको हुँदाखेरि शील पारमी। शील भनेको नै आचरण होइन त, नैतिकता होइन त, शील पारमी। अनि त्याग भावनाले गरेको हुँदाखेरि नेक्खम्म पारमी। अनि चौथोमा प्रज्ञा पारमी। बाबा प्रज्ञा कति थियो भन्ने कुरा पहिले के गर्नुभयो, ढुङ्गालाई उचालेर हेर्नुभयो, मैले उसलाई सक्छु कि सक्दिनँ भन्नको निम्ति। ढुङ्गा उठाएर हेर्दा म सक्छु भन्ने आँट आएपछि बल्ल के गर्नुभयो, ब्राह्मणलाई गएर बचाउनु भयो त के पारमी, प्रज्ञा पारमी। त त्यसरी बचाउँदा पनि बिना हुरिय, बिना मेहनत, बिना कोसिस त पक्कै पनि भएन, कति बल लगाउनु भयो भन्ने कुरा हुरिय पारमी। र ब्राह्मणले यसरी ढुङ्गाले नै प्रहार गर्दा पनि के गर्नुभयो, सहनुभयो, क्षान्ति पारमी, बुझ्नुभयो। अनि जुन आफूले ब्राह्मणलाई मार्ग निर्देशक गरिदिन्छु भन्ने वचन जुन दिनुभएको थियो, प्रहारै गर्दा पनि सच्च पारमीलाई पुरा गर्दै के गर्नुभयो, जम गर्दै भए पनि ब्राह्मणलाई नगरको द्वार देखाइदिनु भयो, सत्य पारमी है। त आफूले जुन लक्ष्य लिएर चाहिँ जुन बताइदिन्छु भन्ने उद्देश्य लिएर अधिष्ठान गर्नुभएको अधिष्ठानलाई के गर्नुभयो, पुरा गर्नुभयो, अधिष्ठान पारमी। र नवममा ब्राह्मणले त्यति दुःख कष्ट दिँदा पनि ब्राह्मणलाई कुनै प्रकारको प्रहार नगरिकन, यो कस्तो है हेर त, आफूलाई उपकार गर्ने व्यक्तिप्रति पनि कस्तो उपकार नबुझेको भनेर ब्राह्मण सुखी रहोस् भन्ने हेतुले मैत्री पारमी। ल हेर्नुहोस्, अन्तिममा ब्राह्मणले दुःख दिँदा पनि उहाँ विचलित हुनु भएन, ब्राह्मणको काखमा सुतिराख्दा पनि उहाँ विचलित हुनु भएन। उपेक्षा पारमी भनेको नै चाहे सुख होस् चाहे दुःख होस्, दुवै अवस्थामा के हुनु, उपेक्षित भएर बस्नु नै उपेक्षा पारमी भन्दा एउटा दानलाई दिँदाखेरि नै कतिवटा पारमी पुरा हुँदैछन्, दसैँवटा पारमी चाहिँ समावेश हुन्छन्। र हामीहरूले पनि चाहे दान गर्दा होस्, चाहे शील पालन गर्दा होस्, चाहे भावना गर्दा होस्, यी 10वटा पारमीलाई पुरा हुने गरी चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? जस्तो ध्यान गर्नको निम्ति बस्नुभयो हजुरहरू, ध्यान गर्न बस्ने बित्तिकै पहिल्यै यो नामरूप पञ्च स्कन्धलाई भगवान शास्त्रमा के गरिदिने, दान गरिदिने, दान पारमी। बुझ्नुभयो? भयो कि भएन? अनि ध्यान गर्नुभन्दा अगाडि शील पारमी, शील पालन गर्नु पर्यो, शील अधिष्ठान गर्नु पर्यो, पऱ्यो कि परेन? अनि ध्यान गर्दाखेरि त्याग चित्त पनि ल्याउनु पर्यो कि परेन? त्यसै ध्यान गर्छु भने त हुँदैन, नेखम्म पारमी। अनि ध्यान गर्दा प्रज्ञा पनि चाहियो कि चाहिएन? बिना प्रज्ञा कसरी ध्यान गर्ने? ज्ञान पनि चाहियो। ध्यान गर्दा बल पनि, तागत पनि, ऊर्जा पनि लगाउनु पर्यो कि परेन? झन् धेरै लगाउनु पर्यो। बिना ऊर्जा त ध्यान गर्न सक्दै सकिँदैन, ऊर्जा पारमी। ध्यान गर्दाखेरि सहन पर्यो कि परेन? नसहने भने ध्यानै नगर्नुहोस्। ध्यान गरेको नै के हो? सहनको लागि क्षान्ति पारमी। ध्यान गर्दाखेरि अनि सत्यमा पनि अडिग भएर सत्य देखाए मुताबिकको आचरण गर्न पर्यो, सत्य पारमी। ध्यान गर्दा म आधी घन्टा भए पनि, 1 घन्टा भए पनि, 45 मिनट भए पनि के गर्छु, नहल्लिकन बसेको आसनलाई नफेरिकन अधिष्ठान पारमी पुरा गर्ने गरी बस्छु भन्ने बित्तिकै अधिष्ठान पारमी। ध्यान भावना गरिसकेपछि त्यसै पनि तपाईँहरूले मैत्री त पुऱ्याइ नै हाल्नुहुन्छ। ए मलाई जस्तो सुखी हुने इच्छा हो, सबै प्राणीहरू के हुन्? सुखी हुन्, मैत्री पारमी। त आफूमा परिआएका त्यो सुख दुःख वेदनामा चाहिँ उपेक्षित भएर बस्न सक्नुभयो, देखेकोमा उपेक्षा राख्न सक्नुभयो, सुनेकोमा उपेक्षा राख्न सक्नुभयो, सुँगेकोमा उपेक्षा राख्न सक्नुभयो, रस लिएकोमा उपेक्षा राख्न सक्नुभयो, शरीरमा स्पर्श भएकोमा उपेक्षा राख्न सक्नुभयो, हृदय वस्तुमा धम्म आरम्भण ठोकिँदा सोच्दाखेरि उपेक्षा राख्न सक्नुभयो भने उपेक्षा पारमी त हरेक कुशल कार्यमा के हुने रहेछन्, दसैँवटा पारमी चाहिँ समावेश हुन्छन्। र यो कुरालाई हामीहरूले चिन्तन मनन गरेर दसैँवटा पारमी हुने गरी पनि के गर्नु पर्यो, त्यो कुशल पुण्यलाई अभिवृद्धि गर्नु पर्यो। यो त भयो 10वटा पारमीको विषयमा। तर यहाँ बोधिसत्व सुमेध ऋषि फुलको थुप्रोमाथि बसेर चिन्तन मनन गर्नुभएको पारमिता गुणधर्महरूलाई मनन गर्दै जाँदा यी 10वटा पारमितालाई देख्नुभयो। 10वटा पारमी भन्दा 11 नम्बरको पारमी छ त भनेर फेरि चिन्तन मनन गर्दाखेरि 11 नम्बरको पारमी अब छैन। बुद्ध हुनको निम्ति, सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नको निम्ति दसैँवटा पारमीलाई के गर्नुपर्छ, पुरा गर्नुपर्छ। 10 भन्दा माथि 11 पनि छैन, 10 भन्दा कम 9वटा मात्रै पुरा गरेर पनि सम्मा सम्बुद्ध भइँदैन भन्ने कुरालाई आफ्नै ज्ञानले देख्नुभयो। आफ्नै ज्ञानले देखेर बुझेर यसरी चाहिँ पारमी पुरा गर्न पर्ने रहेछ भन्ने कुरालाई चिन्तन मनन गर्दाखेरि जुन यो 10,000 लोक धातु धर्म धातुको कारणले गर्दाखेरि जमिनै के भएर आयो त भन्दा भूकम्प भएर आयो रे। उहाँले दसैँवटा पारमितालाई चिन्तन मनन गरिसक्दाखेरि के भएर आयो, भूकम्प भयो। भूकम्प कसरी भयो रे त भन्दाखेरि एउटा चाहिँ झाँतो पिसे जस्तै गरी आयो रे घुमाएर। अर्को चाहिँ कस्तो रे त भन्दाखेरि अर्को चाहिँ छाल आए जस्तो, पानीको छाल आएको देख्नुभएको छ नि, त्यो छाल जस्तो चाहिँ भूकम्प आयो। दुई प्रकारको भूकम्प भयो। त्यो समयमा यता नगरवासीहरूले के गर्दैछन् त भन्दा दीपङ्कर भगवान प्रमुख भिक्षु सङ्घलाई भोजन दान छ नि त रमावती नगरमा, होइन त? हाम्रो उपदेश त त्यहाँबाट प्रारम्भ भएको हो नि त। सम्झना आयो कि आएन है? नगरमा के छ, भगवान प्रमुख भिक्षु सङ्घलाई भोजन दान छ। भूकम्प यसरी आइदियो कि झाँतो घुमाए चाहिँ भन्ने बित्तिकै अब मनन गर्नुहोस्, त्यहाँ भगवान प्रमुख भिक्षु सङ्घलाई भोजन दान गर्नको निम्ति बनाइरहेका सबै भाँडा कुँडाहरू पनि सबै के भए, पल्टे रे, सबै खसे रे। मान्छेहरू पनि धङधङाउन थाले, उठेका व्यक्तिहरू लडे, लडेका व्यक्तिहरू पल्टे, विभिन्न प्रकारको भूकम्प आयो भन्ने बित्तिकै हजुरहरूलाई त भूकम्पको राम्रो अनुभव छ नि त, त्यति भनिराख्न पनि नपर्ला होइन त। यसरी भूकम्प आएर सबै व्यक्तिहरू तितर बितर भए, सबै आत्तिए अनि सबैजना एकट्ठा भएर भगवान शास्ताको सामु गएर, भगवान शास्ता यो भूकम्प किन आयो, यसले केही अनर्थ पो गर्ने हो कि भनेर बिन्ती गर्दाखेरि दीपङ्कर तथागतले के भन्नुभयो रे त भन्दा, होइन उपासक उपासिकाहरू हो, यो भूकम्प किन आयो त भन्दा अरे अघि जसरी हामीहरूलाई तिमीहरूले स्वागत गर्दाखेरि बीच बाटोमा पुल बनेर सुमित ऋषिले आफ्नो प्राणै त्यागेर हामीहरूलाई पुल बनेर दान गरेको ऋषि जो छन्, त्यो ऋषिलाई मैले भविष्यमा तिमी बुद्ध हुने छौ भनेर जुन व्याधित दिएको थिएँ, त्यो व्याधित प्राप्त गरिसके पश्चात उनले बुद्ध हुनको निम्ति बुद्ध कारक धर्महरूलाई चिन्तन मनन गर्दाखेरि अहिले चिन्तन मनन गरेर सकेर उनले थाहा पाए कि 10 पारमितालाई के गर्नुपर्ने रहेछ, पुरा गर्नुपर्छ सर्वज्ञता ज्ञानलाई प्राप्त गर्नको निम्ति भनेर आफ्नै ज्ञानले, कसैले भनिदिएको होइन नि। त्यहाँ देवी देवताले पनि आएर पूजा गरेकै थिए, मनुष्यहरूले पनि फुल वर्षाएकै थिए। भगवान तथागत स्वयं आफैले पनि तिमीले बुद्ध हुन यो गर्नुपर्छ भनेर भनिदिनु भएको थिएन। उहाँ स्वयं आफ्नै ज्ञानद्वारा के गर्नुभयो, 10 पारमितालाई चिन्तन मनन गरेर अहिले 10 पारमिता चिन्तन मनन गरेर समाप्त भएको हुँदाखेरि यो भूकम्प आएको हो। यो भूकम्पले कसैलाई पनि हानि नोक्सानी गर्दैन भनेर भूकम्पको कारण बताइदिए सके पश्चात सबै जनमानसहरू सन्तुष्ट भए। त हजुरहरूलाई मैले भूकम्प हुने 8वटा कारण पनि उपदेश गरेको थिएँ, कतिलाई याद होला कतिलाई याद नहोला। त भूकम्प आउनुको कारण कतिवटा छन्? 8वटा छन्। विविध कारणबाट आउँछ। हरेक भूकम्प हामीहरूलाई क्षति गर्नकै निम्ति आउँछ भन्ने छैन। क्षति गर्नकै निम्ति आउने त एउटा मात्रै छ, बाँकी त अन्य भगवान शास्तासँग सम्बन्धित भएर नै भूकम्पहरू आउँछन् भन्ने कुरा हजुरहरूलाई उपदेश गरिसकेको हुँदा आज यो 10 पारमितालाई चिन्तन मनन गरेको अन्तिम पारमितालाई मनन गरिसक्दा पनि के भइदियो, महाभूकम्प भइदियो। त सबै मानिसहरूले ओहो, लोकमा फेरि के हुने रहेछन्, सम्मा सम्बुद्धको प्रादुर्भाव हुने रहेछ। त्यसको निम्ति कति समय पर्खिनु पर्ने रे त भन्दा 4 असंख्य 1 लाख कल्प। बुद्ध हुन सजिलो छ त? त्यही भएर हजुरहरूलाई बुद्ध पादो दुर्लभ हो त्यसै भनिएको होइन। भगवान शास्ताहरूको प्रादुर्भाव हुन के छ, बहुतै दुर्लभ छ। त्यसमा पनि मनुष्यत्व भाव दुर्लभ हो। बुद्ध शासनमा तपाईँ हामीहरू मनुष्य भएर जन्म लिनु पनि के छ, दुर्लभ छ। हजुरहरूलाई बार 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 उपदेश गर्दै आएका छौँ। मनुष्य जीवन कहाँसम्म दुर्लभ छ भन्ने कुरा ब्रह्माण्डबाट खसालिदिएको सियो, महापृथ्वीमा भएको सियो ठोकिनु सक्छ, तर मनुष्य जीवन पाउन त्यति सजिलो छैन भन्ने उदाहरण सुनिरहनु भएको छ। भने अन्धो कछुवा समुद्रमा बस्छ, 100 वर्षमा बल्ल एकपल्ट के गर्छ, शिर उठाउँछ। उसले शिर उठाउँदाखेरि माथिबाट कुनै एउटा काठलाई बिचमा प्वाल बनाएर चाहिँ समुद्रमा फालिदिने हो भने त्यो पानीको छालले काठ कहाँ पुग्छ होला? कहाँ पुग्छ, कहाँ पुग्छ नि हाम्रो विचारले त होइन र। त्यो अन्धो कछुवाको टाउको 100 वर्षमा है, दैनिक निकाल्ने पनि होइन नि, 100 वर्षमा एकपल्ट निकाल्दाखेरि त्यो हामीहरूले फालिदिएको काठको प्वालमा गएर ठ्याक्क म्याच हुन्छ अरे, त्यो सम्भावना छ अरे, त्यो हुन सक्छ अरे। तर हाम्रो ज्ञानले हुन सक्छ? त्यो सम्भव छैन नि। तर भगवान शास्ताको सर्वज्ञत्व ज्ञानले के भन्नुभयो, त्यो हुन सक्छ बरु रे, तर मनुष्य भएर जन्म लिन त्यति सजिलो छैन, दुर्लभ जीवन हो होइन। आफै चिन्तन गर्नुहोस्, आफै मनन गर्नुहोस्। यो देह छाडिसकेपछि फेरि मनुष्य जीवन भन्ने कुरा बहुतै दुर्लभ छ। मनुष्य नै भएर जन्म लियौँ भने पनि बुद्ध शासनै छैन भने मनुष्य भएर जन्मको कुनै पनि सार भएन। भयो भएन भन्ने कुरा आफूले अगाडि व्याधित गरेका समयलाई एकचोटि निहालेर हेर्नुहोस्। हामीले बुद्धको सही सत्य उपदेशलाई सुन्न नपाउँदा हामी कस्ता थियौँ, हामीले केलाई मान्दै आएका थियौँ, केलाई पुज्दै आएका थियौँ, हामीले के गर्दै आएका थियौँ र आज उपदेश सुन्दाखेरि आफूले आफूलाई के परिवर्तन गर्न सक्यौँ, यो त आफूले आफूलाई निहाल्न सकिन्छ नि। तपाईँहरूले मात्रै होइन, मैले पनि बुद्ध शिक्षालाई नबुझ्दाखेरि म के थिएँ, म कहाँ थिएँ, मैले केलाई मान्दै थिएँ र अहिले मैले बुझ्न पाउँदा म के भएँ भने हजुरहरूले पनि त यो कुरा त मनन गर्न सक्नुहुन्छ नि, हो कि होइन? सुन्ने मौका पाइयो, शासन भएको समयमा मनुष्य भइयो, मनुष्य त भइयो तर शासन भेटेन भने के भइयो? मनुष्य भएको कुनै पनि सार रहेन। त्यही भएर मनुष्यत्व भाव हो दुर्लभ हो। त्यसमा मनुष्य भएर जन्मेर मात्रै भएन, के चाहिँ दुर्लभ छ त भन्दा मनुष्य भएर जन्मेर आएका हरेक प्राणीमा श्रद्धा उत्पन्न हुन बहुतै दुर्लभ छ। के उत्पन्न हुनु? श्रद्धा है। त्रिरत्नप्रतिको श्रद्धा उत्पन्न हुनु, धर्मप्रतिको श्रद्धा उत्पन्न हुनु, धर्मलाई आदर गौरव गरेर सवर्ण गर्ने त्यो श्रद्धा जाग्नु भनेको बहुतै दुर्लभ छ। अहिले आफूले आफूलाई हेर्नुहोस्, यहाँ अहिले धर्म सवर्ण गर्न के कति आउनु भएको छ, त्यो श्रद्धा कति गाह्रो छ। तर कतै मादल घन्क्यो भने बोलाउन पर्दैन, निमन्त्रणा गर्न पर्दैन। यही श्री स्वयम्भू चैत्य महाविहारमै पनि मादल घन्किने हो भने के हुन्छ? मान्छेको भिड धान्न सकिँदैन भनी सही सत्य उपदेश सुन्नको निम्ति चाहिँ त्यसमा म श्रद्धावान हुँ कि होइन हौ? यदि श्रद्धा नभइदिएको त फेरि आउनै सक्नुहुन्न थियो नि त। श्रद्धा भएको कारणले नै आउनुभयो नि त, हो कि होइन? त यो श्रद्धा उत्पन्न हुनु पनि के छ? बहुतै दुर्लभ छ।
छैन भन्ने कुरालाई चतरा लाइनकै अगाडि हेर्नुहोस्, कति जनमानस छन्, खोइ कोही आउँछन् त उपदेश सुन्न? किन? बिचराहरूमा आस्थै छैन, श्रद्धै छैन, बुझेकै छैनन्, सुनेकै छैनन्, थाहै छैन, आउने कसरी? चतरा लाइनको मात्रै आउने हो भने यो बिहार के हुन्छ? सानो हुन्छ, हो कि होइन? भन्दा श्रद्धा सम्पत्ति कति दुर्लभ छ। श्रद्धा उत्पन्न हुनु के छ? दुर्लभ छ। चौथोमा छ के त भन्दा सद्धम्म श्रवण अति दुर्लभम। उपदेश त हामीहरूले धेरै सुन्न पाउँछौँ, जताततै भेट्छौँ उपदेश, सत्य उपदेश भेट्न बहुतै दुर्लभ छ। के उपदेश? सत्य उपदेश, खण्डको उपदेश, आफ्नो मन र शरीरको उपदेश। धर्म शरीरमा छ तर हामीले उपदेश सुन्छौँ, धर्म कहाँ गएर खोज्छौँ? बाहिर पाइँदैन। उपदेश त उपदेश नै हो त्यो पनि है, तर सत्य उपदेश भेट्न के छ? बहुतै दुर्लभ छ। र पाँचौँमा पब्बजित भाव दुर्लभ हो। गृहत्याग गरेर जानु, भगवान शास्ताको शासनमा प्रव्रजित हुनु बहुतै दुर्लभ छ। जो कोहीले चाहेर पनि हुन पाउँदैन। जो कोहीले इच्छा गरे तापनि मातापिताले इच्छा गर्दैनन्, मातापिताको इच्छा भए तापनि छोराछोरीको इच्छा हुँदैन। त श्रद्धाद्वारा प्रव्रजित हुनु भनेको पनि के छ? बहुतै दुर्लभ छ। त यो पाँचवटा दुर्लभ तपाईँ हाम्रो निम्ति अहिले सुलभ भइरहेको छ। त यो समयमा सबैले आआफ्नो प्रज्ञा मुताबिक, आआफ्नो ज्ञान क्षमता मुताबिक 10 पारमितालाई पुरा गर्दै सम्पूर्ण जाति जरा व्याधि मरण रूपी दुःखबाट मुक्त हुने हेतु बनिदियोस् भन्दै आज पारमिता उपदेशको अन्तिम उपदेशलाई यतिमै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलम्।